नमोटाएर को चाहिँ मोटाउँछ त साथीहरू भन्नुहोस्। यहाँ यति यति आया जोगुले माम धेर खाइसक्यो भयो, अब नखाउ, ल भयो अब नखाउ। हेर न मोटाइ त अब डाइटिङ गराउनु पनि खोइ त नि, लु नखा भयो भयो अब भयो। हेर न दियो त। यसको खुट्टा र मेरो खुट्टा। के भन्नुहुन्छ थाहा छ? जोगुको भुँडी पनि जोगुको बाबुको जत्रो भइसक्यो, यसलाई पनि टिपेर पछारिदिनु, जिम हलमा लगेर खेदाइदिनु भन्नुहुन्छ। ल है साथीहरू, हाम्रो बसी बसाइ चाहिँ यो होटलमा भएको थियो। सो एकदमै रमाइलो भयो। अनि अब हामी निस्किँदैछौँ। हेलो नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार। हजुरलाई मैले कहाँ कहाँ देखेँ जस्तो लाग्यो मैले टिकटकतिर।
म टिकटकतिर युट्युबतिर यसो सानसानो भिडियोहरू हाल्छु नि।
त्यही त मैले हजुरलाई कहाँ देखेको देखेको भनेर म कन्फ्युज, अस्तिदेखि कन्फ्युज भइरहेको छु म।
हजुर ल हुन्छ हस्।
तपाईँ त धेरै भाइरल हुनुहुन्छ नि।
अलिअलि हजुर पनि यही काम गरिसिन्छ। हामीलाई एकदमै मन पर्यो हजुरहरूको होटलमा बसोबास गर्नु, एकदमै कम्फर्ट अनि सेफ, एकदमै धेरै धेरै खुसी लाग्यो।
राम्रो छ नि। Thank you हजुरहरूलाई सेवा गर्न पाएकोमा।
ल हस्, फेरि फेरि भेट्ने, फेरि फेरि भेटौँ है।
हजुर हुन्छ हजुर।
हस् हजुर हस्, बाई बाई। ल साथीहरू हामी यसरी निस्किँदैछौँ होटलबाट चाहिँ। लु ओह मेरो चल्लाचुल्लीहरू चाहिँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छ। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ, म पनि एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन, साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला। यहाँ मेरो चल्लाचुल्ली अघि देखिहाल्नुभयो, हामी होटलबाट चाहिँ चेकआउट गर्दै
मासु खायो तिमीले?
यस्तो उसको पनि नाकमा त कस्तो त, मेरो त नाकको दुलो सानो सानो।
खाएन? खायो।
त्यो चाहिँ धेरै दिनपछि अलिकति रातभरि म कति 7 किलोमिटर हिँडेको नि त, सुगर बढेर प्रेसर बढेर। चितवनमा म 7 किलोमिटर हिँडेको, यहाँदेखिको नारायणी नदी पुगेर नारायणी नदीबाट फेरि यो होटलसम्म आइपुग्दा लगभग 7 किलोमिटर हुँदो रहेछ। अनि राति म 7 किलोमिटर हिँडेर अनि प्रेसर नर्मल गराएर, के हो एक्सक्युज मी भन्नु पनि आउँदैन
के थाहा त हौ।
होइन बुढो? बिचरा मलाई 7 किलोमिटर हिँडाउनु हुने चाहिँ उहाँ नै हो। त्यत्रो हिँड्यो पो रातभरि, अनि त्यहाँबाट चाहिँ सुत्न सक्यो, नभए म त सुत्नै सकेकै थिइनँ। यो खुट्टाहरू पुरा दुखेर होइन साथीहरू, प्रेसर हाई भएर। उता गएर चाहिँ एक्सर्साइज कन्टिन्यू हुन्छ। अब चाहिँ हामी जाँदैछौँ किनकि हाम्रो ड्राइभर साहब पनि बसिसक्नु भएको छ यहाँ। सबैजना आफ्नो ठाउँमा बसिसकेको छौँ। अनि ल सर लाग्यौँ हामी। हस्, टाटा बाई बाई। सुन्तलाको यो कति राम्रो लहर, कसरी पर्छ दाजु यो?
यो 250 रुपियाँको
जुनै झुक्पा पनि यो कसरी पर्यो यो?
किलोको 250 यो।
किलोको 250 अरे साथीहरू।
200, 230, 250। साइज पनि ठुलो छ, राम्रो हुन्छ। 230 को हिसाबले दिनु।
चाख्नु त कस्तो छ दिदी? चाख्नु न, उस्तै छ भने त उताबाट। साथीहरू यो सुन्तला चाहिँ मैले लिएर जानु आँटेको है धरान। अब 1500 को माला रहेछ, सो 250 रुपियाँ केजी। आमामामा, 250 रुपियाँ केजी होइन साथीहरू। यो चाहिँ मैले लिएर जानु आँटेको धरान। सुन्तलाको माला लाउने बेला भयो नि त हौ, किन हाँस्यौ? मैले त यस्तो देखेको छुइनँ नि त कहिले पनि। आमा कसम यति रमाइलो लाग्दैछ नि साथीहरू यो सुन्तलाको माला हेर्नुहोस्। आमा यस्तो यस्तो देखेपछि चाहिँ अनि मलाई बाटोमै भुलिन्छु क्या। यो चाहिँ म ठ्याक्क कहाँ छु भन्दाखेरि धरान फर्किँदै गर्दाखेरि महेन्द्र हाइवेमा छु होइन। यो चाहिँ महेन्द्र हाइवे हो, यो चाहिँ हाम्रो घर जाने बाटो हो। सो बाटोमा चाहिँ यसरी लुङलुङको सुन्तलाहरू बेच्नु हुँदो रहेछ क्या, यसरी माला माला बनाएर। अनि यो एक माला चाहिँ म लिएर जाँदैछु भने। ल साथीहरू, दाजु लु त, ल यो ताजा ताजा एकछिन खाएर जाउँ न हौ। हाम्रो खुकु छिन्ताङको जस्तो नि। यो कहाँको सुन्तला रे दाइ?
मनोकामना
मनोकामनाको सुन्तला रे, तर हाम्रो खुकु छिन्ताङको जस्तो है हो।
यता टप भनेको मनोकामना।
अनि थाहा छ सिन्धुलीको यति साह्रो फेरि उता अलिक खल्लो खल्लो गुलियो क्या, यो चाहिँ एकदम रसिलो खालको गुलियो रहेछ।
यो त अझ 15 दिनपछि धेरै राम्रो हुन्छ, धेरै राम्रो।
हाम्रो खुकुको पनि यस्तै हुन्छ नि दाजु।
कता ए
खुकुको सुन्तला आयो, सुन्तला, मनोकामनाको सुन्तला, आउनुहोस् आउनुहोस् आउनुहोस्, खानुहोस्। गुटुक गुटुक सुन्तलाको स्वादमा खानुहोस् तपाईँहरू, नवजीवनको साथमा।
19 दिन बसेको सालमा अनि 1 लाख रुपियाँ सकेर आएको, हनीमुन मनाउनु गएको।
मनोकामनाको सुन्तला नवजीवनको साथमा, सुन्तलाको साथमा आउनुहोस्। मैले ल 1500 को सुन्तला लु यो बोक न, ल साथीहरू म लागेँ।
त्यो त सोध्यो भन्दा
ए जाँदा मलाई म यसै कुदिराख्छु नि, म यसरी कुदिराख्ने मान्छे हो।
देखेको जस्तो लाग्यो कि हजुरलाई त। टिकटक भाइरल।
म धरानको नन क्विन।
ए धर त्यो
अहिले मात्रै खबर हो तपाईँलाई।
ल धेरै धेरै बधाई, शुभकामना है।
ल धन्यवाद म्याम, धन्यवाद।
ल यसरी नै बढ्दै जानु। म चाहिँ भरतपुर 18 को वार्ड सदस्य
हजुर। ए ल म्याम।
दिलु गजमेर, घर मिलन चोक है।
एउटा मोमती लिएर
ल धेरै धन्यवाद, मैले हेरिरहेको छु कि हजुरको टिकटकहरू पनि, अनि खुसी लाग्यो आज भेट्न पाएँ।
ए हजुर हजुर हजुर। ल म्याम अन्त है यसरी।
ल सधैँ अगाडि बढ्नु होला है, शुभकामना।
हजुर धन्यवाद म्याम, धन्यवाद। यसरी जाँदा जाँदै भेट भयो हजुरसँग, मलाई पनि खुसी लाग्यो है।
ल खुसी लाग्यो।
ल दाजु लाग्यो, ल हस् लाग्यो म्याम।
ल एउटा महिला है सक्रिय हुनुभएको छ, मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धन्यवाद हजुरलाई चाहिँ।
हजुर हस् म्याम, धन्यवाद। ल म्याम लाग्यो, ल ल हस्, ल टाटा बाई बाई।
ल ओके, ल हस्, ओके, बाई बाई।
ल साथीहरू यहाँबाट चाहिँ अब हामी फटाफट लाग्दैछौँ धरानतिर, किनभने हामीले फेरि रात पर्छ, हामीलाई जाँदा जाँदै अलिक अप्ठ्यारो हुनसक्छ भनेर मेरो हेल्थको कारणले गरेर हामी छिटो छिटो जाँदै, बिमारी भयो भने पनि धरान पुगेर हुँ है भनेर। ल अहिलेसम्म चाहिँ म एक्टिभै छु। के गरौँ?
सानो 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 उयो भयो
ए ल आएर खान्छ उनीहरूले।
यो भाइहरूले हिर्काउँछ क्या।
ल अलिक पर जाउँ त बुढा, यो भाइहरूले कुट्छ होला। अब यहाँबाट हेरौँ,
उनीहरूको घर त्यही होला हौ।
म यहाँनिर बसौँ न। यहाँ ग्याटिसले नहान है,
त्यो खाइसक्यो
अनि तिमीहरू ग्याटिसले नहान है, पाप लाग्छ है। ग्याटिस बोकेर नै गर्दो रहेछ नि बिचराहरू।
घरमा आएर दुःख दिन्छु होला।
केटाकेटीहरू सुत्यो, म पनि एक निन्द्रा त सुतेर उठेँ। यो सुन्तला अब खाँदै जाने हो, तिनीहरूलाई पनि हामीले आधी जस्तो सुन्तला स्याउ छोडाएर खुवाएर हामी अरू होस् नहोस् मनाका मनाको सुन्तला खाँदै जाने हो। फुच्चेलाई त पछाडि ग्याटिस बोकेर बसिरहेको रहेछ।
हो दाजु,
मित्र भाइ नमस्ते। कुलबहादुर श्रेष्ठ भनेको छ नि।
फुलबहादुर श्रेष्ठ। हजुर
ए मनाका मनाका सुन्तला त खोको छिन्ताङको जस्तो रहेछ हौ। ओ फुच्चा फुच्चा उठ उठ, सुसु गर्नु ल बाटोमा। उठ उठ लु। यहाँ के के पाउँदो पनि रहेछ है, लु खाजा साजा खाऊ है।
क्यामेरा खै
कति राम्रो जङ्गलको बिचमा खाने ठाउँ नि। नानी म किचनमा बसेँ, यो के पाकेको? आगोले पोलो पो मलाई त। नानी दालमा सिटी लागेको हो कि होइन यो? हामी जङ्गलको बिचमा यसरी बसेको छौँ, यता झाडीतिर सु गर्नु जानुपर्ने। म चाहिँ पहिला खान्छु अनि मात्रै जान्छु है। के छ अरे?
कसरी
खोइ के छ यहाँ? के हो यो? चुल्हा बनाउन आँटेको होला हौ। गुड्डुलाई बडो मनपर्छ नि यस्तो खाऊ। एउटा दाल र अन्डा पनि दिनुहोस् न ल। अनि यत्रो मान्छेहरू आउनु हुँदो रहेछ हेर्नुहोस् न साथीहरू, नि के बिक्री नहोस् त आम्मा। हामी त यस्तो जङ्गलको भित्र छौँ क्या, र पनि कति साह्रो मान्छेहरू आम्मामा होइन।
दिदी बहिनी चाहिँ
ल चेस है, चियाको कलर देखेर थाहा पाइसक्नु भयो होला साथीहरू कस्तो टेस्टी छ भनेर चाहिँ। मैले चियाको टेस्ट कस्तो मिठो नि। चेस
पानी हुन्छ, मेरो पानीको त बिल त पठाउनु भयो नि त दाजु।
कहाँ मिठो आम।
यो
ज्यामिरे भन्ने ठाउँ रहेछ। अनि यहाँनिर चाहिँ प्राय ट्रक दाईहरू ट्रक कुदाउने अनि यस्तै हामी जस्तो आगन्तुकहरू बाटो हिँड्ने बाटुवाहरू चाहिँ यो जङ्गलको बिचमा यो एउटा मात्रै दोकान छ। दोकानमा आएर खाना खानु हुँदो रहेछ। जे पनि हुन्छ, चटपटे, चना चटपटे, रोटी सब्जी, रोटी दाल, अनि उसिनेको अन्डा, अनि के केहरू सेलरोटी, त्यस्तो खानेकुराहरू यहाँ ओभर मिठो पाउने क्या, लोकल टेस्ट पाउने। हामीले चिया दुई दुई कप खाइसक्यौँ। अब चाहिँ भने साथीहरू हामी यहाँबाट निस्किँदैछौँ सिधा धरान। लु लाग्यो हुँदै चाहिँ हामीलाई हेर्दै हुनुहुँदो रहेछ, हजुरलाई पनि हेर्नु होला, भोलि भ्लग आउँछ। ल हस् दिदी, लाग्यो ल। ल उहाँहरूको दोकानबाट हामी चाहिँ यसरी अब बिदा हुँदैछौँ है साथीहरू। एकछिन खाली हुँदैन रहेछ, मान्छेहरू त आएको आएकै आएको आएकै गर्ने। यहाँ जोगु र मामु कति भयो नआएको?
यो त हो नि एउटा।
अँ एउटा त्यहाँ राखिदेऊ न। ल सम्झना जिस्काउ अरे हौ, यसले जिस्काउ भन्दैछ तिमीलाई। जोगु
लुगा देखियो। आइज जोगु जोगु
आउँदिन भन, नो नो। साथीहरू म चाहिँ राति आइपुगेको थिएँ नि त, जोगु सुतिरहेको थियो अनि नउठाएको।
दरसँग
समय छोड्यो भने त तिमीलाई मारिहाल्छ नि।
जोगु ओए आइज। दुईटा हातले यसो गरेर गर्छ भन। आइज। तँलाई हेर्ने चाहिँ म, अनि मलाई लात्ती लाग्छ भन।
ओइ मलाई पनि लडाउँछ है यसले त, कति साह्रो डह्रो भएको यो।
अनि कतिचोटि खान्छ नि बिहान?
मलाई यसो नगर्नु सम्झना आन्टी, मलाई न
चना खान्छ एकचोटि, अनि बिहान दिउँसो मकै, अनि माम, अनि बेलुका दुध माम, अनि
यसलाई त भनेर उयो लट्ठीले उयो गर न।
छोराछोरी भन्दा चार भाउ गरेको।
हेलो साथीहरू नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज हामी नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छौँ। म चाहिँ रातारात चितवनबाट आइपुगिसकेको थिएँ साथीहरू, अनि त्यही भएर ब्लग इन्ड गर्नु पनि पाएको थिइनँ। दिउँसोभरि गाडीमा म एकदमै बिमारी भएर चाहिँ सुतेको सुतेकै भएछु है। अनि राति आएको थिएँ, जोगु पनि सुतिराखेको थियो क्या, त्यही भएर उठाइन पनि मैले उसलाई। अनि अहिले चाहिँ उसलाई नुहाइदिनुको लागि, फ्रेस गराउनुको लागि म चाहिँ फ्रेस भइसकेँ, नुहाइसकेँ। अब उसलाई पनि नुहाएर फ्रेस गरायो अरे, डुलाउनु लान्छु भनेर रिसाइराखेको छ ऊ। अनि ऊ सम्झनालाई त देखिसक्दैन, उसको अनुहारहरू थोप्राहरू यहाँ देख्नु हुँदैछ भने चाहिँ एकदमै फोहोरी भइराखेको छ। थुप्रो दिन भयो नि त ननुहाएको यो। म गइहालेँ, म गइहालेपछि उसलाई कसले नुहाइदिने, कसैले नै सक्दैन है। खै रे भाइ हो भन, खै रे यो छामा त हो, तातो हो, तातो हो, हो तातो, चिसो भनेर हेर न, तातो पानी हो छाम त हो। ए आइज लु, चिसो पानी भनेर नुहाउनै मान्दै छैन। अनि यसको त पानी बिग्रियो कि के हो? जोगु यहाँ आइज, यहाँ बस, यहाँ बसी, यहाँ बसी, यहाँ बसी। अँ तातो पानी हो, हो हो रहेछ। दुई तिन दिन भएको ननुहाएको, उसलाई नुहाउने बानी हराइसक्यो। अनि तिमीलाई के भन्नुहुन्छ थाहा छ? तिमीलाई के भन्नुहुन्छ थाहा छ अरूले? हँ के भन्नुहुन्छ थाहा छ? जोगुको भुँडी पनि जोगुको बाउको जत्रो भइसक्यो, यसलाई पनि टिपेर पछारिदिनु, जिम हलमा लगेर खेदाइदिनु भन्नुहुन्छ। फालिदिनु तँलाई त्यसरी? हँ यो भुँडी घटाउनु पर्यो अरे। यसो गर, एक दुई दिन ननुहाएको उसलाई बानी नै हराएछ। ए अरूको जस्तो बानी हराउँदैन मेरो भन न। म त जहिले नुहाउने मान्छे हो, म जहिले नुहाउँछु, यस्तो ज्ञानी हो, म जहिले नुहाउने हो। यसरी ननुहाई त म बस्नु पो सक्दिनँ, जिउ चिलाउँछ मेरो। यसरी कानमा सफा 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 गर्नुपर्छ भन। यो आँखा चाहिँ चिम्मा राखिराख है एकछिन ल। जहिले नुहाएपछि उसलाई त हाई आउँछ। कति नराम्रो जोगु त, यत्रो बुढो भइसकेछ, कति नराम्रो, छ्या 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 छ्या। तपाईँको जोगुलाई त खानु बाहेक त अरू केही आउँदैन भन्नुहुन्छ। तेरो कला देखाइदे त भाइ, कला। मेरो कलाहरू के के छ भन्ने कुरा हजुरहरूलाई के थाहा हो भन न। यो निकाल्दैन नो, यो खुट्टा पनि यत्रो यत्रो पन्जा छ है। मामुको खुट्टा भन्दा यसको खुट्टा र मेरो खुट्टा हेर्नुहोस् है साथीहरू, यसको खुट्टा र मेरो खुट्टा। अब मेरो जुत्ता उसलाई ठिक्क हुने बेला भइसक्यो।
यसो गर्नु यसरी। सबैले भन्नुहुन्छ यो जोगुलाई त जिम हलमा लगेर फालिदिनु नि, त्यसको पापालाई जस्तो जिम गराउनु भन्नुहुन्छ। अनि तिमी चाहिँ के हो? यो घटाउनु परेन? अझ नुहाउने बानी हराएको हो, जाडोमा चाहिँ ननुहाउनु? ज्ञानी भएर बस्नुपर्छ, यस्तै ज्ञानी हुनुपर्छ है। जोगी जस्तो ज्ञानी भएर नुहाउनुहोस् है हजुरहरू पनि, यस्तो ज्ञानी हुनुपर्छ। हेर्नुहोस् त कति ज्ञानी छ जोगु। हजुरहरू यसरी नुहाउनुहुन्छ जाडोमा? अह किन्छ कोही नुहाउँछ आँखा चिम्मा गर्छ, स्याम्पू साबुन लाग्छ भनेर। हजुरहरू नुहाउनुहुन्छ यसरी? आम्मामा हेर्नुहोस् हातहरू पनि यहाँ कस्तो मजाले होइन, जिम लगेर फालिदिनुहोस् त्यसको बाउसँग भनेर भन्नुहुन्छ नि होइन? कहाँ यस्तो ज्ञानीलाई कहाँ फाल्नु हौ? यो त हाम्रो फ्यामिली प्याक हो गाइज भन्दै हो। यति नआए त मेरो खानदानी भुँडी कहाँबाट देख्नु पाउनुहुन्छ? उठेर देखाइदेऊ तिम्रो खानदानी भुँडी, उठेर देखाउ त, उठेर देखाउ। उठ्नै सक्दिनँ म, यो मेरो खानदानी भुँडी भन्देऊ। ऐट, एकछिन नै पहिला म पखालिन्छु खोइ, अनि मामुसँग घुम्नु जाउँ ल। खोइ खोइ गर। फाइनली गाइज जोगु नुहाइसक्यो, जोगु टुक्लो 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 हिँड्दैछ। पछि पछि मामु नुहाइसकेपछि उसलाई धुलाइसकेपछि त कति सफा हुन्छ नि। यता आऊ न, त नगर न। सम्झना यहाँ आऊ, सम्झना यहाँ आऊ। ल आउँछु।
अस्ति त गेटमा पनि
यहाँ हेर न, यसले हेरेको हेर न तिमीलाई कस्तो दाउ हेरिरहेछ नि, कस्तो दाउ हेरिरहेछ यसले।
अस्तिको जस्तै टोकेछ भने अझै भित्रको हड्डी दुखिरहेछ।
अब त मैले पक्रिरहेको छु,
जोगु ल ल
खुट्टा लिएर न।
खुट्टाले न, खुट्टा खुट्टाले त खुट्टा खुट्टा
कस्तो छैन हौ यो, हेर न।
कति बलियो भएको छ नि अगाडिहरू त
ओए अब त मैले पनि नसक्ने भइसकेको छ नि।
सकिँदैन अब त।
ऊ
यहाँ हेर ल
खुट्टा तान्दैको तान्दैकै गर न।
लुकाउँदैछ,
अब खुट्टा नदिने अरे।
लुकाउँदैछ हो यो कम्ता छ, कम्ताको बाक्लो यो।
ओ सम्झनाले उसलाई, सम्झनाले त पड्काइदिन्छ नि त साथीहरू यसलाई होइन। म पो माया लाग्छ त, सम्झनाले त यसलाई पड्याङ पड्याङ पड्काइदिन्छ नि त। अनि अहिले मेरो काखमा छ, अनि रिस चले क्या यसले सम्झनालाई, हो दाउ छोपिरहेछ। ल एकछिन बस ल, अब मामा साम खाने। ओके
साथीहरू,
फाइनल्ली साथीहरू म चाहिँ घरमा खाना खाएर जोगुलाई नुहाइ धुवाइ उसलाई पनि खुलाइ पिलाइ गरिकन चाहिँ दोकान आइसकेको छु। अनि दोकानमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो चासोक आउन आँट्यो नि त साथीहरू होइन, हामी लिम्बूहरूको चासोक आउन आँट्यो। म त राई नै हो, तर पनि अब चासोकको त लिम्बू दाजुभाइ दिदीबहिनीहरूलाई त जानकारी दिनु पऱ्यो। स्वर्णगृहमा बनेको अर्नामेन्ट्सहरू चाहिँ अब रेडी भइसकेको छ चासोकको लागि भनेर चाहिँ मैले देखाउन चाहेँ है। मलाई पनि एउटा बनाइदिनु भएको छ, एक सेट उहाँले बनाउनु पठाइसकेको छ। अनि चासोकको लागि म पनि यस्तो लाएर चासोकको लागि चाहिँ जान्छु है तल। प्योर 24 क्यारेट गोल्डमा बनेको साथीहरू,
उसकै ल्याएको माला होला होइन?
सिलामसापमा यस्तो छ है,
त्यही भएर पेन्डल पनि आयो है त।
कति राम्रो यार, आम्मामा हेरिराख्नु जस्तै हेर्नुहोस् न साथीहरू। नौगढी चाहिँ हजुरहरूले चासोको लागि चाहिँ अब स्वर्णगृहमा आएर चाहिँ लिनु होला, उहाँले दिनुहुन्छ। ओ भुमा, तिमीलाई असिम ज्वाइँले के भन्दै हुनुहुन्थ्यो भने मलाई त बिर्सेछ भुमाले भनेर कमेन्ट लेखिराख्नु भएको थियो। यहाँ आऊ त।
छोरीको बिहा हो आउने आइतबार।
ला हो दाजु,
कबै चाहिँ लगाउनु भयो। निम त त्यहाँ छ त।
हो।
ल हातमै है।
Thank you so much. आमामा कति राम्रो कार्ड बनाउनु भएछ नि मेरो दाइले छोरीको बिहेको।
मेरो जिम्मा भयो, तिमीले के बनाएर बस भनेपछि।
नानी ट्यालेन्ट छ त, अनि जता पनि पाइहाल्छ त हौ। कति राम्रो कार्ड हो, कसको डिजाइन हो दाजु?
यो हामीले त्यहाँ गएर यो धरानमा अहिले फर्स्ट हो भन्दै थियो। ल तपाईँले होइन राम्रो प्रचार गरिदिनुहोस् है भन्दै थियो।
म चाहिँ देखेको छुइनँ मैले।
अँ काठ त राम्रो रहेछ ल।
यो बुद्ध पानीसाङदेखि मुनि,
ए, त्यसको मुनि।
त्यसको मुनि लक्ष्मी पेन्टिङ प्रेस के भनेर
मेरो पनि बेको काठ चाहिँ राम्रो बनाउँछु भनेर सोचेको थिएँ दाजु, खै बिहे नै त भएन के को के भयो।
के भयो?
अब चिसो बढेको साथीहरू, म चाहिँ स्वर्णगृहबाट सिधा यता आएँ, जोगुलाई मकै लिँदै घर जाँदैछु। अब यहाँबाट चाहिँ म इभिनिङ वाक जान्छु। इभिनिङ वाक गइनँ भने चाहिँ मेरो प्रेसर सुगर हाई भएर हुन्छु, अनि दुःख पाउँछ यसले। अस्ति पनि 2 दिन हस्पिटल बसेँ म, 7-8 घन्टा एडमिटै गरेर बिचरा दुःख पाउने यो। त्यही भएर चाहिँ मैले आफ्नो हेल्थको केयर गर्नुपर्छ। यसले नै नभए मलाई मारिदिन्छ अरे। अब धेरै बिरामी भएर क्या आन्टी, पर्खिनुपर्छ, खानेकुरा बाँड्दैन शान्ति भन्दै कराउँछ यसले। अब हेल्दी हेल्दी खाएको। जोगुको लागि दुईवटा निकालिदिनुहोस् न। यत्रो यत्रो चाहिँ अघि पोलेर राखिदिन्छ नि, अरू पनि लानु पर्ने थियो। 250 भयो सबै गरेर,
200 रुपियाँ मात्रै काट्नुभएको?
200 मात्रै भयो हाम्रो। अनि 50 पनि काट्नु न त,
750 दिनु नि।
एउटा तान्नुहोस् कि अनि 50 फिर्ता दिनुहोस् न। 800 छ अरे जम्मा। ल thank you. गयो आन्टी। ल जाउँ अब चाहिँ म साथीहरू सिधा गएर जोगुलाई पनि मकै दिएर म चाहिँ हिँड्नु जान्छु दिदीहरूसँग। यो उकालो मेरो फेभरेट प्लेस हो साथीहरू। सो म चाहिँ इभिनिङ वाक आएको अनि एकदमै टाउको दुखेर चाहिँ दिदीको घरबाट टालो टिपेर तालुमा टालिराखेको छु। एकदमै टाउको दुखिराखेको छ क्या, प्रेसर बढ्यो कि क्या हो फेरि। अस्तिको जस्तो एडमिट गर्नु पर्यो भने चाहिँ अब त वाक्कै भइसक्यो होला हौ मेरो घर परिवारहरू पनि। हट
आमामामा कत्रो त जस्तै छ त।
म जत्रै त हुनुपर्छ त नि भन्देऊ न। जोगुको माम यहाँ छ, किनेर माम खान्छ है,
जा छुट्टो
किनेर माम खाऊ ल।
मुख छुटो
उसलाई यसरी मुसिदिनुपर्छ। किनेमा र माम उसको फेभरेट हो।
अब नचला न हौ,
एकछिन तिमी आफैले
मुख छुटो जाऊ, ढोका लगाएर त्यही बस्दै गर न।
आयो आयो।
ल ल माम खाऊ।
आम्मा
नखाने?
चाख्नु पर्यो है सुरुमा।
अँ ल
दाना दाना।
कत्रो हो काका
बाबु एउटा भाँडामा पानी ल्याइदेऊ न, म हात धोइ लगाइहाल्छु।
मान्छे, यसलाई त अब त बाहिर छोड्यो भने सक्छ होला हौ।
अब उसले त सक्छ नि, तर दुःख दिन्छ नि त उसले अरूलाई।
होइन, I mean जङ्गलमा
अरूले टोकेर मारिहाल्छ नि।
अरू ठुल्ठुलो बाँदरहरू हुन्छ नि त नि, उसलाई कहाँ सक्छ।
तेरो बाँदर त हार्ट एट्याक भएर मर्छ, कोलेस्ट्रोल हाई भएर।
यहाँनिर हात धुलाइहाल्छु त।
कति मोटो छ, एक्सर्साइज गर यसलाई।
एउटा कपडा पनि ल्याइदेऊ त बाबु। अनि
दोगु एक्सर्साइज गर ल, धेरै मोटो भयो कोलेस्ट्रोल हाई हुन्छ,
अह।
बिपी हाई हुन्छ तेरो पनि,
हस् भनिदेऊ न,
राइस बसाइदिउँ बाबाको लागि।
अनि नत्र मर्छस्,
एकछिन बसाइदेऊ न,
हार्ट एट्याक हुन्छस्।
भन न जोगु भन न,
दोगु माम खाएको? मेरो बाबा म कस्तो प्याउले हुन्छ, निसल बाबा जत्रो भइसकिस्।
फेरि जोगु भन न।
दोगु माम खाएको? अँ किनेमा फेभरेट हो। कस्तो किनेमा खाएको यसको उयो
भयो ल अब तिमी डाइटिङ ल नखाउ ल, उहाँलाई नछोडेको। ल भयो अब धेर भयो, ल अब धेर भयो। जोगुले माम धेर खाइसक्यो, भयो अब नखाउ नखाउ, लु भयो अब, लु भयो अब नखाउ। हेर न तानेर ल्याउँछ।
कस्तो मोटाइसक्यो मान्छेले गर।
मोटाइ त अब डाइटिङ गराउनु पनि खोइ त नि, लु नखा भयो भयो अब भयो। हेर न दियो त,
डाइटिङ ऊ त्यो अनि यो त मर्छ हार्ट एट्याक भएर।
खै फेरि एकताल फेरि
बोलाउ न फेरि जोगु भन न,
दोगु दोगु माम खाएको?
फेरि एकताल यस्तो गरेर
नखाउला धेरै भन न।
नखाउला धेरै, भयो अब भयो।
लु भयो भयो अब। हेर त, हेर न, खानु भनेपछि उसको बाउ र ऊ दाजु दाजु त बराबरी हो क्या साथीहरू।
खै मलाई
हेर्नुहोस्, नगर नगर,
अनि किन
ऊ उसको भाग नचलाइदेऊ न, रिसाउँछ नि त नि ऊ त्यसरी।
ल
लु खोइ मलाई भन न,
पानी क्या, पानी पानी पानी
खोइ जोगुको माम खाइदिन्छु भन न,
खोइ खाम त हल्का।
खोइ जोगुको माम भन।
उही
ए भएन कान्छी, नचला न बाबु।
ऊ हेर न किनिमा र माम त उसले दिँदैन नि।
बाबुले गर्दा भरे हामीलाई टोक्छ हौ।
मैले दिँदाखेरि ए मेरो भात दिँदाखेरि चाहिँ मलाई दिनुहोस्, खान्छ सनी।
जाउँ हामी त उता। हेर्न दिदी भागेको है।
ए बाबुले गर्दा भरे अनि मलाई टोक्छ।
अब भयो माम धेर भइसक्यो, लु भयो भयो, अब नखाऊ, लु भयो, अब भयो। हेर न ऊ कस्तो यस्तो गरी गरी खान्छ नि, नमोटाएर को चाहिँ मोटाउँछ त साथीहरू भन्नुहोस्। यहाँ यति यति आया
अब
मेरो आँखामा पर है, तेरो गाडमा हेर त कति कति छ। जोगु नखाऊ भन न बुने,
जोगु नखाऊ, जोगु भयो,
नखा
जोगु मायाले बोल।
जोगु जोगु गाड फुलाएर
नखा
उसको फेभरेटै किनिमा हो, अन्त कहाँ छोड्छ त।
दाल भात होइन।
किनीमा खाने बाँदर फर्स्ट टाइम दिएँ।
ऊ यता छ, यता ऊ ए खोइ यता
ल भयो माम, भयो ल भयो।
ओइ
यस्तो गरेर खान्छ। अब 2-4 दिनले म यताउता यताउता भइराखेको थिएँ नि त साथीहरू, अनि किनिमा र भात उसले खानु पाएको थिएन।
कसरी
अनि यत्रो यत्रो च्यापु फुलाइरहेछ हेर न, के भन्छ यस्तो
गण
झोला क्या साथीहरू। यसको यहाँ हेर्नुहोस् न, यो यत्रो यत्रो पोका छ नि, यो उसले खानाहरू स्टोर गरेको हो क्या, उसको स्टोर रुम हो नि त यो भनेको त। अनि स्टोर गरिरहेछ। अब एकछिनमा यस्तरी पक्क हान्छ निकाल्छ खान्छ, यता पक्क हान्छ निकाल्दै खान्छ।
अहिले तँलाई यस्तो गरेको थियो नि, के भएन?
मलाई त उसले उ गर्छ नि त हौ,
मेरो त अझै दाग छ हौ यहाँ।
मलाई त उसले साह्रो गर्दैन क्या। भातको सिता चाहिँ यहाँ उछिटेर आँखामा आएर हौ।
भेनाले आजकल यसलाई पक्रिन्छ पक्रिँदैन।
सबै माम पोखायो।
यो यस्तो
भयो ल, हेर न कसरी खाएको।
यो सकेपछि चाहिँ भयो भने छोड्छ।
अघाएपछि त छोड्छ नि,
जिब्रै छैन, देखा त
छैन त एकछिन खाँदैछ।
झन् जिब्रै छैन।
यो त उयो जस्तो भइगएको छ। खाइसक्यो जोगु? हेर्नुहोस् न कत्रो जम्मा गरेको छ उसको स्टोर, यो
बाबु बस्छ तिम्रोमा।
ए बस्छ खोल्छ सबै।
सबै उसले स्टोर गरिरहेछ कि।
यसलाई यस्तो गर्न सिकाउनु पर्छ होला।
बाबु अहिले आँखा निकाल्ने छैन बाबु।
पहिला थियो नि त्यो।
यहीँ ल हात धुनु धुनु, ल हात धोइदिई। खोइ पुछि पुछि, आमामामामा
बाबु
आमामामामा कस्तो नराम्रो भएको नि। म त मेरो खाना चाहिँ अरूले छुनु हुँदैन नि
भित्र।
त्यो सन्तराको हेर्दिनँ।
भन। ल साथीहरू अब मैले माम खाइसकेँ, अब म चाहिँ सुत्नु जान्छु।
प्याकेट भनेको कस्तो हुँदो रहेछ?
हेर्नुहोस् मेरो हजुरहरू पनि सुत्नु होला भन।
ए केटीलाई कसले पठाएको यो?
हस् त साथीहरू, आजको लागि यति नै। हाम्रो ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो ब्लग अवश्य पनि प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु।
यो पो राम्रो रहेछ सन्तरा।
हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस्। हामी पनि बिदा हुन चाहन्छौँ। टाटा बाई, यसो गर, tata bye bye, good night. आया उचाल्नै सक्दिनँ नि, हेर न यसको गाला। Tata bye bye, good night भन्दै।